Hello everyone, welcome and welcome back to my another vlog. This is me Bandana Kohima Rohini अनि फेरि पनि नयाँ भ्लग लिएर आइसकेँ आफ्टर लङ टाइम। पता नि कति दिन भइसक्यो मलाई थाहा पनि छैन। अनि म चाहिँ अहिले काममा हिँड्दैछु। अनि आज मैले रातो पुलकै नजराबाट चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म 6:55मै काममा हिँडिरहेको छु साथीहरू। बिहानै त मान्छे पनि हुँदैन रहेछ। अन्त चाहिँ मार्गीले मलाई यस्तो सताएको छ, यस्तो सताएको छ, यस्तो सताएको छ, दसैँको बेला दशा लागिरहेको छ। अनि तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने म पूर्ण आशाको साथ भन्न सक्छु भन्ने नि। तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ बिरामी भइरहेको छु, फेरि पहिलेकै बानी यस्तो अनि यस्तो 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 सर्ने बानी भइसकिसकेको छ हो साथीहरू। तर don't mind, किनभने यो मेरो आदतै हो। अनि के भन्नु छ र, मलाई चाहिँ 2-3 दिन भइसक्यो चिसो लागेर, घाँटी दुखेर, प्याक प्याक मुखभरि घाउ आएर थ्याक थ्याक भइसक्यो, प्याक प्याक र थ्याक थ्याक भइसकिसक्यो। अनि मलाई यो बिमारीले चाहिँ कहिले पनि नछोड्ने रहेछ क्या। यति बिमारी, यति बिमारी, जिन्दगीमा म जतिको बिमारी हुने मान्छे मैले अहिलेसम्म कोही पनि देखेको छुइनँ। सेकेन्ड सेकेन्डमा बिरामी हुन्छु क्या साथीहरू। त्यो ठग बिराम भन्छ नि, ठगुवा बिराम जस्तो क्या, ठगेको जस्तो तरिकाले बिराम हुन्छु। अनि मेरो जिन्दगी चाहिँ अहिले एकल तरिकाले बितिरहेको छ। अनि तपाईँहरूले चाहिँ मलाई भन्नुहुँदै थियो साहिल दादा कहाँ जानुभएको भनेर कमेन्टमा, टिकटकमा भनेर भनिराख्नु भएको थियो। तपाईँहरूको साहिल दादा चाहिँ केटिएम बसाइ सर्नु भएको हो। त्यही भएर आजदेखि साहिल दादासँग, आजदेखि क्या हिजो अस्तिदेखि नै साहिल दादासँग चाहिँ भिडियो अब आउँदैन। थाहा छैन उसँग कहिले भिडियो आउँछ के हुन्छ मलाई थाहा छैन। इफ आइहाल्यो भने पछि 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 आउँछ। सो के भन्नु छ र साथीहरू, दसैँको कारणले गर्दा यति धेरै कस्टमरहरू आउनुहुन्छ, हात खुट्टा यति धेरै गल्छ, यति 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 अशक्त भएको छु, कसरी भन्नु क्या म, कसरी एक्सप्लेन गरौँ क्या म यति थकित यति निर्दोषी भएको छु भन्ने कुरा। अनि पुरा हो, आजकल चाहिँ मलाई सानो सानो कुराले पनि यति धेरै नराम्रो लाग्छ, यति धेरै चित्त दुख्छ। म टोटली चेन्ज भइसकेँ जस्तो फिल हुन थालिसक्यो क्या मलाई, किन किन किन। अनि अर्को मेन कुरा चाहिँ अहिले काम गर्ने ठाउँमा चाहिँ मान्छेहरू छैन, स्टाफ छैन भनौँ न। अहिले स्टाफ छैन, यस्तो पेलाइ हुन्छ, यस्तो धोबी पेलाइ हुन्छ होइन। अनि एक दुईजना बुनेहरू चाहिँ हुनुहुन्छ, त्यो पनि सघाउनुको लागि हो। अब उनीहरूलाई स्टाफको रूपमा सघाउ, सबै सघाउ भन्ने कुरा पनि हुँदैन, एक त अप्ठ्यारो पनि लाग्छ। अनि त्यही हो, पालो पाइँदैन, पालै हुँदैन। म भित्र बसेदेखिको बाहिर निस्किनु पनि पाइँदैन। अनि यति झगडा हुन्छ त्यहाँ, यति झगडा हुन्छ कसम भनेको। कहिलेकाहीँ मलाई यस्तो कामको प्रेसरले गर्दा नि मलाई मरौँ जस्तो फिल हुन्छ क्या। अनि यो काम भन्ने चिजले चाहिँ मान्छेलाई कहिले नछाड्ने रहेछ क्या, कहिले नछाड्ने रहेछ साथीहरू। के भन्नु छ र, जिन्दगानी तर्कल पाया। अनि भाइ बहिनीहरू चाहिँ पुरा दर्शन बिहान बिहानै नमस्ते गर्दैछ भाइहरूले चाहिँ मलाई यहाँ। अनि घाँटी टाउको दुखेर चाहिँ छैन क्या मेरो। पछाडिको नजरा यति राम्रो छ आज, यति कुल कुल गरिरहेको छ नि, यति शीतल गरिरहेको छ मौसम। अनि तपाईँहरूलाई दसैँ के कति लागिरहेको छ साथीहरू भनिदिनु होला। मलाई चाहिँ दसैँ लागेकै छैन, दसैँ आएको जस्तो फिलै भएको छैन। तर पनि म चाहिँ भोलि चाहिँ घर जाँदैछु। अनि अब गाउँ गइसकेपछि त अभियसली भिडियो आउँछ, प्राय जहिले जहिले भिडियो आउँछ, किनभने कामबाट अब छुटकारा पाउँदैछु नि त कति दिन, 8-9 दिन। अनि हेरौँ त्यस पछाडि दसैँ पछाडि मेरो के हुन्छ, काम गरे हुन्छ कि के गरे हुन्छ थाहा छैन। अनि यहाँ चाहिँ कसले हग्यो भनेको कुकुरले हग्दो रहेछ नि त, कस्तो गन्दा, यस्तो मान्छेले भन्दा चार भाउ गन्दा हग्दो रहेछ कुकुरले, यत्रो गु लड्काइराखेको हुन्छ, सफा पनि गरेन। अनि कत्रो ज्याङ्गो यहाँ देखाउँछु म पछि, अघि लड्काइसकेछ। फेरि कति गन्दा गनाएको हो के, यति गन्दा यति गन्दा, त्यसको गु पनि कति गन्दा गनाएको होला। अस्ति झन्टै किल्छ क्या मैले फेरि।
अनि यताउतिको नजरा त आफ्टर लङ नै देख्नुभयो, लङ समयपछि। अनि यताउति चाहिँ पुरा वातावरणको अलिक सरसफाइहरू गरेको छ। यता पनि यहाँ चाहिँ अस्ति पुरा झाडी थियो नि, तपाईँहरूले देख्नु भएको थियो कि थिएन? यति झाडी थियो, यति झाडी थियो। अहिले चाहिँ सबै वातावरणहरू सरसफाइ गरिरहेको छ। अनि आज दिउँसो चाहिँ म सपिङ पनि गर्नु निस्किन्छु दाइसँग। अनि आज म के के गर्छु, तर मैले दसैँको सपिङ चाहिँ केही पनि गरेको छुइनँ, चप्ली बाहेक केही नै किनेको छुइनँ साथीहरू। पैसा पनि छैन सपिङ गर्ने। कसै कसैले यसो मलाई PR package पठाइदिनु भएको भए पनि मलाई धर्म हुन्थ्यो, तर कसैले पठाउनु भएन। अनि मेरो कपालको हालत हेर्नु न यहाँ यस्तो। को कोलाई दसैँ लाग्यो है, अनि को कोले दसैँको सपिङ गर्नुभयो कमेन्ट बक्समा आएर कमेन्ट ट्याक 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 गर्नु होला। ओके, अनि मैले चाहिँ सपिङ गर्दिनँ जस्तो फिल भइरहेको छ। के किन्नु किन्नु पनि किन्दिनँ म, केही पनि केही किन्दिनँ। मेरो घाँटी दुखेर सिगान आएर यहाँबाट झन् कति सिगान हुन्छ नि मेरो। स्टप पनि कति स्टप होला। यहाँ पर चाहिँ गीत बजाउँछ क्या, यहाँ उयो पल्लो उयो दोकानमा जहिले गीत बजाउँछ र कपिराइट लाग्छ भन्ने डर हुन्छ। अनि म चाहिँ अहिले कति बजी आइपुग्यो, कति मिनटमा आयो, 54, 56, 57, 58, 60 भनेर दिमागले बिहान बिहान दिमाग काम गर्नु खोज्छ। 7-8 मिनटमा आइपुगिसकेको छु। धेरै नै न अब बाटो बढार्ने काम गर्नु भनेको बाटो बढार्नेमा नि कुनै उयो छैन। ऊ तल बढार्नु हुँदैछ क्या एकजना आन्टीको। उता तल आजको दिनको नजराहरू यस्तो छ कि बाटो बढार्ने काम गर्नु पर्छ भनेर मैले सोचेको, त्यो काम पनि पाइँदैन जस्तो छ हौ। आँखाहरू कस्तो भइरहेको छ। त्यही हो साथीहरू। अनि म चाहिँ अब भरे कामबाट निस्केर म भिडियोलाई कन्टिन्यू गर्छु। सो अहिलेको लागि चाहिँ स्टेडियम भन्दै मैले यहाँ बाटोमा स्टेडियम हान्थेँ ल साथीहरू। पुरा दमकमा चाहिँ जाम लागिरहेको छ है, दसैँले गर्दा यस्तो जाम भइरहेको छ। यहाँ गाह्रो छ। मेरो चाहिँ नि आजदेखि कामबाट छुट्टी भयो। अनि म चाहिँ घर फर्किँदैछु भन्दा घर भन्दा नि रुम फर्किँदैछु। अब रुम फर्केर फेरि आउनुपर्ने हुन्छ बजार। अनि पसिनाले यस्तो गतिहारा भइरहेछ मेरो नाकमा देख्नु सक्नुहुन्छ कति धेरै। अनि दसैँको चाहिँ यस्तो धेरै भिड, यति धेरै भिड, यति धेरै भिड, ओ my God, कति धेरै भिड होला क्या। जिब्रोमा घाउ आएर फेरि कति गाह्रो बनाइराखेको छ साथीहरू, मलाई कति गाह्रो बनाइराखेको छ। पसिना पसिना। अब एकैचोटि एकछिनमा रुम पुगिसके पछाडि भेट्छु भन्दा पनि सपिङ गर्नु निस्किन्छु मलाई, त्यतिखेर भेट्छु। डर लागेर मऱ्यो मैले त फोन झर्छ भनेर। त कस्तो खुट्टाको औँली दुखिरहेछ। यहाँ आउने चाहिँ जाँदैछु सरर लगाएर। अहिले चाहिँ बजार गएको हो। अन्त पुरा मेरो कपालहरू उडिरहेको छ। अनि बजार चाहिँ पुरा प्याक होला। अनि यहाँ एउटा स्कुटीमा तिनजना हामी चढेर चल्दैछौँ। अनि यहाँ ओभेन चाहिँ भोलि माउरी जानु गएर लाइनमा बसिरहेको छ होइन, हो कि होइन? म चाहिँ कति त्यस्तै 10-11 महिना पछाडि घर जाँदैछु। एक वर्ष जस्तो भइसक्यो म घर नगएको।
एक वर्ष र अस्ति
एक कति भइसक्यो नि मैले काम गरेको 4 महिना भइसकेछ।
भर्खर गएको होइन, अस्ति भर्खर कहिले गएको?
हाँ, गएको छुइनँ नि, अस्ति नै गएदेखि म कहाँ गएको छु त?
अस्ति हौ पूजा के भने
ए साँच्ची पूजामा गएँ त, एकचोटि पूजामा गएँ। ए बिर्सी पो राखेको रहेछु म त। म पछाडि उता पछाडिको नजरा देखाउँछु कति चाहिँ आज गाडीहरू पुगिरहेको छ भनेर। यस्तो भिड छ पुरा सिटी।
बयसको लागि त्यस्तै केही छैन बस्छ केटाकेटीको
अनि फिटे चप्पल लगाएर हिँडेको म। हाँ, यहाँ
लागि हौ बस्ने।
अब भोलिदेखि चाहिँ प्रायः दमकमा मान्छे नै हुँदैन होला नि।
सबैजना पहाड कि खोइ कता घुम्नु जानु
आर्यन है।
ए हाँ,
आइरहन्छ।
क्या देख्न पर्ता है यहाँ पे,
गुड मर्निङ।
पुरा प्याक रहेछ हौ यहाँ त।
हाँस्ने टाइम होइन त, भन्नु लाउने कि नलाउने?
अनि ओबुको जुत्ता हेर्दै गरेको यहाँ सानो यो कचुरो भएर कम्ती गाह्रो भएन, जामै परेछ हौ साथीहरू दमक त।
गाडी यतै
जाम परेको लु, पुरा जाम परेको छ त हौ। बिस्तारै लैजाउँ, बिस्तारै बिस्तारै। आमामा के जाम हो यस्तो जाम पनि हुँदो रहेछ है यहाँ।
दसैँको बेला त हुन्छ।
दसैँले त अनि दमक त पुरै छ्याप्पै जाम हुने रहेछ त साथीहरू। बिस्तारै बिस्तारै।
यतै बिसाएर चलिदिन्छ हौ। यतै बिसाएर चलिदिन्छ हौ।
जाउँ न बरु हिँड्दै, बरु हिँड्दै जाउँ के। मान्छे त्यतिकै कुदिरहेछ। ल जरा
यहाँ कस्तो गर ल
आऊ यता, कस्तो धेरै हो क्या जाम। ऊ फेरि यता अङ्कलले ल्याउनु हुँदैछ, आऊ यता।
हिँडेर नै जाने,
के फेरि जाम हो क्या आम्मामामा। आऊ अब हिँडेर जाने, ओबेदलाई चाहिँ पुरा हिँडाउने हो, हिँडाउने हो।
हिँडेर नै जाने।
पुरा गर्मी भयो। मैले मेरो साथी जस्तो लाग्यो, तर मेरो साथी हो कि होइन, मैले त चिन्नु पनि छाडे जस्तो छु मैले मेरो साथीलाई।
नाइट जुत्ता किन्ने भनेको, नाइट जुत्ता
नाइकवाला चाहिँ किन्ने, अनि मामालाई किन नभनेको?
मामाले भनेछ नाइट जुत्ता नै।
भनेको आमामामामा म देखाउँछु तपाईँहरूलाई।
मामा चाहिँ कता होला?
यस्तो छ यताको नजरा, गाह्रो भयो। के विधि मान्छे होला।
भिडियोको नाम चाहिँ के राख्ने?
यो भिडियोको नाम ओबु तामाङ राख्छु ल। कस्तो नजरा छ, यस्तो गाह्रो छ। अनि पस्यै ओबु पस्यो। उ त्यहाँ छु म चाहिँ। अनि यहाँ कुर्ताको लागि गर्नु हुँदैछ। यहाँ त दोकानहरूको भिड पनि यति धेरै भिड, यति धेरै भिड। टाउको पनि कत्रो ठुलो निस्केको बिहानको त।
कस्तो मेरो कपाल
यहाँ फोनमा आमा बुढी
लु आउनु छिटो, यो जाँदैछु म।
यति धेरै पुरा सिटी नै बजाइन्जेल भइसकिसक्यो मान्छेहरू। यति धेरै भिड जिन्दगीमा पहिलोपटक देखेको होला मैले यहाँ दमकमा चाहिँ। थाकिसक्यो, अब हामी चाहिँ तल पसलहरू जान्छौँ। अब बस्नु न, पुरा गलेर आयो। कस्तो फिल भयो तिमीलाई?
राम्रै
राम्रै मात्र फिल हुन्छ हाम्रो ओबुलाई चाहिँ, जहिले राम्रो मात्र फिल हुन्छ नि, हो कि होइन?
हो।
राम्रै मात्र फिल हुन्छ क्या ओबेटलाई चाहिँ। अनि यहाँ चाहिँ पुरा सेल लागिरहेको छ हो, चप्लीहरू पुरा, हो कि होइन ओबेट? हो कि होइन?
चप्पल हो।
आज चाहिँ म ओबुलाई पुरा घुमाइदिन्छु। यहाँ पनि पुरा सेल चलिरहेको रहेछ लुगाहरू। अनि यहाँ म यति चोखलो देखिरहेको छु। वास्तवमा भन्नुपर्दा सबैलाई दसैँ लागेछ, मलाई मात्रै दसैँ लागेको छैन। पैसा नभएपछि दसैँ न ससैँ। सेलरी चाहिँ थाप्नु चाहिँ थापे साथीहरू, अब सेलरी थापे पनि मलाई चाहिँ दसैँ लागिरहेको छैन, त्यो भइरहेको छ।
यस्तोमा किन्नु बरु सस्तो छ, 100-200मा उठायो, एक दुई खेप लगायो फ्यालिदियो। घरमा बस्दा लगाउनेलाई त झन् इनफ पुग्छ। अनि मैले चाहिँ औँठी पनि किन्नुपर्ने छ हो, एउटा दुइटा औँठी चाहिँ किन्नुपर्ने छ। अनि अब चाहिँ मेरो 8-9 दिन छुट्टी हुन्छ होला। अनि ओबुको पनि पुरा, ओबुको त शिरदेखि खुट्टासम्मै उयो भइसकिसक्यो।
मेरो दुईटा मिलिसक्यो।
अनि यहाँ त कस्तो राम्रो इयरिङहरू रहेछ है। यहाँ एकछिन आमै कस्तो राम्रो रहेछ उता इयरिङहरू। अहिले नै हेर्नु आइज न। पुरा मैले नजरा यहीँ हालेको थिएँ क्या, देखाउँछु इयरिङहरू। सबै सय हो। कस्तो खालको माला हो फेरि यिनीहरू चाहिँ। कस्तो खालको। हामी तल पशुहाट जाँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ गाडीको भिड देख्नुहुन्छ भने चाहिँ यस्तो जाम, यस्तो जाम। कोही उठ्नु यहाँ मोबाइल चोर्ला भनिसक्यो उसले।
अहिले मोबाइल चोर्ला नि।
पछाडिको नजरा यस्तो बबाल देखिरहेको छ नि, देख्नु सक्नुहुन्छ। मलाई चाहिँ फेरि डर लाग्छ क्या, पुरा यति डर लाग्छ, यति डर लाग्छ नि। राजेश हमाल जस्तो देखिन्छ मेरो कपाल उडायो भने यसमा झन्। दसैँ नै लागेको रहेछ क्या, दसैँ दसैँ। ओबुलाई पनि दसैँ लागिरहेको छ, हो कि होइन? दसैँ लागेर यहाँ ओबु बिचमा चेप्टेर बसिरहेको छ। गाह्रो छ गाह्रो। ए गोल्डन गेट आइपुगिसकेँ भाबी। वाउ, कति आनन्द भएको छ। यता तल तल चाहिँ त्यस्तो धेरै भिडै रहेन रहेछ क्या, तर माथि हेरी चाहिँ यहाँ त यस्तो। यो चाहिँ हाम्रो दमकको रिङ रोड हो, रिङ रोड।
सखर रे सखर रे
सखर कहाँ पाउँछ सखर?
त्यो सर उयोमा जमिनीले खोइ के पनि भन्नु त्यहीँ
साथीहरू मैले चाहिँ सपिङ गर्दिनँ भन्दा भन्दै मलाई चित्त बुझ्ने खालको लुगाहरू भेट्यो हो आज चाहिँ। हजुर ओबुको पनि भयो, अनि चित्त बुझ्दो बुझ्दो लुगा भेटेँ, म एकदम सेटिस्फाई भएँ क्या। अनि मैले हाम्रो चुन्टीको लागि पनि बोक्नु चाहिँ बोकेँ कि, तर चुन्टीलाई चाहिँ जुत्ता चप्ली किन्दा पनि छुकछुक भयो। अन्त चाहिँ अहिले उयो के भन्छ पेन्ट किन्दा पनि छुकछुक भयो, हुन्छ कि हुँदैन, टेन्सन टेन्स लागेर आयो क्या, टेन्स।
अनि भाउजूलाई
अनि भाउजूको लागि पनि मलाई कस्तो छुकछुक लाग्यो। अब मेरो लागि चाहिँ ठिकै भयो, अरूको लागि चाहिँ के कस्तो भयो मलाई नै थाहा भएन, बुझ्नै सकिनँ मैले को कोलाई कति कति साइज हुन्छ। फेरि ठ्याक्कै भाउजूले पनि भाउजूकै लागि पेन्ट किन्ने बेलामा भाउजूले ठ्याक्कै कल गर्नुभयो क्या।
को काली
काली दिदीले यहाँ ब्याक लाइनमा यहाँ उहाँ ब्यागमा सेल लाग्छ भन्दै साँच्चीकै सेल लागिरहेको रहेछ क्या। अनि यो चाहिँ मेरो सपिङ ब्याग हो। मेरो फेरि रुम यस्तो गतिहारा छ, गएर रुमहरू पनि मिलाउनु पर्ने। खै सब्जीहरू त भोलि मात्रै किन्ने होला नि, आलु उयोहरू प्याजहरू।
भोलि बिहान भोलि बिहान मात्रै
हाँ कति बजी जान्छ अरे गाडी टिकट गरेको?
8 8
भरे कल गर्नु
ए
टिकट गरिसकेको
8
अन्त चाहिँ तपाईँहरूलाई चाहिँ म मेरो दसैँको लुगा चाहिँ अब एकैचोटि, दसैँको लुगा त के दसैँको पहिलेको पुरानो लुगाहरू नै लगाएर दसैँ चाहिँ जान्छ हो। अब गाउँमा नयाँ लुगा लगाएर कुद्ने भन्ने हुँदैन, त्यही थोत्रे मोत्रे लुगा लगाएर कुदिन्छ। यताउता हिँड्नुको लागि सपिङ चाहिँ भयो भनौँ न। अब
थोत्रे मोत्रे।
थोत्रे मोत्रे लाइन ऊ चाहिँ अब माउली गएको हो नि त, उसले चाहिँ नयाँ लुगा लगाउनु पर्छ हो। अन्त म चाहिँ मेरो घर गएको हो, मैले चाहिँ थोत्रे लुगा त लाउँदा पनि हुन्छ। अनि फेरि सब्जी लाइन पुरा प्याक रहेछ। अब सब्जीहरू चाहिँ हामी भोलि मात्रै किन्छौँ। गाह्रो भयो त हौ यहाँ त पुरा, यहाँ सब्जी लाइनमा पनि पुरा जाम लागिरहेको रहेछ क्या। Oh my goodness, क्या हो रहा है यहाँ पे।
भाइ यहाँ पे क्या
साथमा 2 महिना बोनस फ्री अरे।
यहीँबाट
कस्तो राम्रो कुर्ता छ त, के सखर किन्नुपर्ने हो, गाईले जन्मायो अरे हो मेरो घरमा चाहिँ पुरा। कहाँ हाम्रो ओबुले चाहिँ यहाँ मलाई कुर्ता किनिदिने अरे हो, यहाँ छान्नु भन्दैछ, अनि म चाहिँ यहाँ बसेर छान्दैछु नि हो। किनिदिन आँटेको अरे हौ। कुन मन पर्यो भन त, मलाई त कुन मन पर्यो थाहा छ? मलाई यो व्हाइट कलर पनि मन पर्यो। गयो लुगा किनिदिने मान्छे त। यहाँ चाहिँ यस्तो छ है नजरा, सब्जी लाइनको नजरा पनि पुरा सब्जी लाइनमा पनि भइरहेको छ है। हिँड
भिडियोको नाम के राख्ने?
ओबे तामाङ भने त ओबुलाई चाहिँ पुरा मेरो भिडियोको नाम चाहिरहेको छ हौ, के राख्ने कि के राख्दा सही होला,
खै दसैँको बेलामा यस्तो क्याप्टो खै के भन्नु भने।
के भन्नु भन्नु उसले राखिदिनै सकेन। अब टाइटल त्यो तिमीले हेरेर थाहा पाइहाल्छौ नि। ओके, अनि हामी चाहिँ अहिले अब सब्जीहरू नकिन्ने हुनुभयो, किनभने चाहिँ भोलि चाहिँ हामी घर जाँदैछौँ, अनि त्यस पछाडि सब्जीहरू खेरो जान्छ।
ओके, मेरो चाहिँ माउले घर होइन नि।
मेरो चाहिँ घर हो, अनि सब्जीहरू खेरो जान्छ नि त, अनि त्यही भएर चाहिँ हामी माछा ल्याउनु गएको थियो पनि मैले काम गरेको ठाउँमै ल्याउनु जाँदैछौँ, हो कि होइन?
हो,
अनि पुरै यहाँबाट चाहिँ बत्ती सत्ती गएछ, यहाँ अँधेरो छ, अन्त यहाँ परतिर भेट्छौँ हामी एकछिनमा। Okay or not?
Okay,
कस्तो अँधेरो,